नमस्ते, स्वागत छ है फेरि यो अर्को भिडियोमा तपाईँ सम्पूर्णलाई हैन। आज चाहिँ हामी एउटा सानो सानो काम लिएर उकालो लाग्दैछौँ हैन। हामी आजको शनिबारमा हाम्रो म्याडम हुनुहुन्छ सङ्गीता, हामी तिनजना मात्रै भयौँ आज चाहिँ। हाम्रो बिरा सर अनि के अरे नरेश सर आउनु भएन। आजको शनिबारमा हामी उहाँमाथि उकालो लाग्दैछौँ होइन, केही विशेष कामले।
गाउँमा भेट्दैन नि, कहाँ भेट्दैन? पहिला कहाँ जान्छ?
के भन्नुभएको? कस्तो गाउँमा?
होइन हौ, पहिला त त्यो मोरङ झापामा जान्छ नि त,
दुईजनाको गफ
ए अँ,
झापामा जान्छ होइन।
हेर्ने कथाको कथा
भद्रपुर के पोखिर जातिमा होइन?
झापा जान्छ उसको
अँ,
म्याडमले सुनाउँदै हुनुहुन्छ, सङ्गीता सुन्दै।
घरमा। अनि आमा चाहिँ के भन्छ कि आमा बाबा भेट्न जान्छ, तर गाउँकोले के भन्छ, त्यो झाँक्री बा त कता गइसक्यो, भोजपुर गइसक्यो भन्छ नि त होइन।
भोजपुर।
अनि भोजपुर नै बिचरा फेरि जान्छ। अनि त्यतिखेर कस्तो देखाएको
खोज्न भोजपुरमा पुग्छ होइन,
अँ
त्यतिखेर सिन, अनि त्यो गाडीको क्या, गाडीको पछाडि लेखेको हुन्छ नि, ट्रकको के को पछाडि के भनेको हुन्छ, आएको थियो आएको थियो, के भनिदिनु,
अँ अँ, त्यो ठ्याक्कै। अँ अँ, कस्तो पो थियो हौ?
आयो के गयो भनिदिनु समथिङ के छ क्या।
गयो भनिदिनु।
अँ,
अनि त्यो भनेपछि त्यो क्यामराम्यानको चाहिँ त्यो के हो, कला हो क्या। ठ्याक्कै त्यो सन्दर्भ अनुसार कतिवटा खिचिराखेको होइन त्यो, अनि ठ्याक्कै चाहिँ मिलाएको छ क्या। त्यस्तै नै एउटा भ्लगरले पनि के गर्नुपर्छ, क्यामेरासँग चाहिँ
क्यामेराको चाहिँ आइडिया हुनुपर्छ है।
क्यामेराम्यानलाई आइडिया हुनुपर्छ क्यामेराको,
क्यामेराम्यानले कुन कुरालाई फोकस गर्ने, के कुरालाई फोकस गर्नुपर्छ भन्ने कुरालाई चाहिँ उ गर्नुपर्छ। म क्यामेराम्यान भए त राम्रो गर्छु
होइन नि। ब्लगरको त क्यामेराको मात्रै ज्ञान हुनु भएन, बोल्नेदेखि लिएर देखाउनेदेखि लिएर सबै कुरा हुनु पर्यो नि।
सबै।
हाउडेमा गफ मात्रै लाएर हुँदैन नि त।
आयो
म त साह्रै मोटी भएछु कि साथीहरू, हिँड्नै सकेन भने।
उकालीमा
ए मैले तिल्लरी लाउने मान्छे यही हो।
अब
मैले तिल्लरी
जेठी तिलहरी लाउनु त यहाँ तल पुग्छु होला भनेर नि, हेर्नु न हाइट, मेरो हाइट।
के भन्यो अरे आज श्रोताले?
ओ तिल्लरीको कुरा आयो, जेठी माइली तिल्लरी हुँदो रहेछ होइन, मलाई थाहा नभएको फेरि। अनि त्यो जेठी तिल्लरी भन्दाखेरि चाहिँ मलाई त्यो कस्तो हाँस उठ्दो भएको के, अनि हाँसेर बोल्नै नसकिकन बसिरहेको ऊ पनि पो चुप लागेर बस्दो रहेछ क्या फेरि।
यस्तो भयो क्या फेरि, कस्तो कमेडी तरिकाले भन्नुभयो नि त। अनि यो त माइली तिलहरी जस्तो छ नि भनेर चाहिँ भन्दाखेरि उहाँले चाहिँ अँ यो त मेरो माइली तिलहरी, अब म त जेठी तिलहरी किन्नु जाने भन्नुभयो कि। अनि फेरि कस्तो कमेडी क्या, सायदै तपाईँले सुन्नुभएको थियो भने तपाईँहरू पनि हाँस्नुभयो होला है।
म त झन् चाहिँ मरेको साँच्चै राल सिँगाल हुने गरी हाँसेको
म सायदै नहाँस्ने पनि हो कि, अलिकति म कन्ट्रोल गर्ने नै हो, तर हाम्रो दिना दिदी अगाडि मरि मरि हाँस्नुभयो कि, अनि त्यही भएर म पनि कन्ट्रोल गर्न सकिनँ।
होइन, अनि किन माइली र तिलरी जेठी तिलरी भन्दा चाहिँ हाँस उठेको चाहिँ किन?
होइन, मैले सुनेकै थिएन, अर्कै त्यसै हाँस उठेर आयो के।
को नि त। अनि यस्तो क्या,
माइली तिलरी भनेको नि त्यो यस्तो छड्के लाउने नि, मलाई लाग्छ है जहाँसम्म त्यो छड्के लाउँदैन, अनि त्यो ठुलो हुन्छ नि, त्यसलाई चाहिँ माइली तिलरी भन्छ।
अँ अँ अँ
तर जेठी तिलरी र साइली भनेको चाहिँ त्यो चाहिँ मैले सुनेको थिएँ, त्यो चाहिँ कमेडी गरेको हो,
होला नि,
त्यो चाहिँ किनकि कार्यक्रम फनी 50 हो नि त, अनि त्यो भएको कारणले गर्दा उहाँले चाहिँ फन्नी गर्नु खोज्नु भएको।
फन गरेको, फन्नी गरेको
फन्नी गर्नु खोजेको हो।
अनि त्यस पछाडि त्यस्तो भयो।
होला नि।
अनि उहाँले चाहिँ त्यसो भन्दाखेरि दिना दिदीलाई चाहिँ माइली तिलहरी पनि थाहा रहेनछ क्या।
खोइ के भएर मलाई त्यस्तो कमेडी लागेको के, हाँस उठेर
अनि फेरि होइन क्या भन्ने, उहाँको त्यो भन्ने त्यो शैली पनि एकदम थियो क्या।
शैली नै त्यो खालको भएको थियो नि त।
जुका बसिसक्यो।
उसलाई त डर हुँदैन है।
हातै
लाउने तिलहरी।
हे सङ्गीता, तिजको गीतमा थपिदिएको नि मैले चाहिँ हे सङ्गीता।
के अरे, के पो कुन एउटा गीत छ नि विष्णु माझीको अघि बजाउनु भएको थियो नि, के पो पहिलाको गीत मलाई साह्रै मनपर्थ्यो क्या त्यो।
आइना आमा यसपालिको तिजैमा के के अरे
अँ होइन, जेलैमा हो जेलैमा चरी जेलैमा भन्छ नि।
यस्तो खालको नाच हुन्छ।
सङ्गीता नाच्दो रहेछ कि। लु लु बाल्टी बिसाउ,
ल ल ल ल
होइन, यो बाल्टी त
बाल्टी बिसाउ
नाच,
चाहिन्छ।
यहाँ नि, यो चरी जेलैमा भन्दा कहाँ बाल्टी बोकेर हुन्छ र?
लु लु लु। हाम्रो म्याडम चाहिँ गीत गाउनुहुन्छ। ल ल
हामी गीत गाउने लु।
लु म्याडम गीत गाउनु, म नाचिदिन्छु साथीहरू यस्तो।
ल,
अब यहाँ
ए बसेर पो
अब उकालो बस्नु होला नि त एकछिन बेला। कुन चाहिँ अब तिज आउँदैछ, तिजको गीतमा नाच्ने।
लु दियो सङ्गीताले। अब
जेलैमा जेलैमा चरी जेलैमा, जेलैमा हो
माहो जेलैमा चरी जेलैमा नाच्ने नाच्ने
लु नाच्दिनँ है।
जेलैमा।
चरी जेलैमा
मै छोरी रुँदै रुँदै बेसी मेलैमा
अनि कसो भयो?
सिमेलैमा।
आउने रहेछ।
म पनि त्यति याद गरेर सुनेको छुइनँ हौ।
वर्षमा एकचोटि हुन्छ। जेलैमा हो, जेलैमा चरी जेलैमा मै छोरी रुँदै रुँदै बेसी
म छोरी रुँदै रुँदै
बेसी
मेलैमा,
बेसी मेलैमा,
मेलैमा
जेलैमा हो
जेलैमा चरी जेलैमा
चरी
जेलैमा, जेलैमा
मै
मा हौ जेलैमा चरी छिटो नाच्दै मै छोरी
चरी जेलैमा,
छोरी रुँदै रुँदै बेसी मेलैमा,
रुँदै रुँदै बेसी मेलैमा
मै छोरी रुँदै रुँदै बेसी
मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
है।
मेलैमा।
अहिले
होस् होइन।
नि जिउ हलिन क्या, यस्तो चाम्रो छ, छाम्नु त मासु हो।
आमामा हो त रहेछ त ढुङ्गा।
त्यही भएर म 58
कति केजी? 58। कति हाइट?
4.5।
ए
भएन लु त्यो
4.5मा अनि 52 54 अरे।
अनि हेर्नु न गाइस, त्यही भएर मेरो जिउ नै हलिन कि।
होइन, तिमी 4.5 हुँदै ला बदनामै गर्यो हो,
साथी होइन यस्तो क्या, म होइन
आयो अलि माथि गएर यता टाँसिँदै आइहाल्छ र।
बदनामै भयो, बदनामै। 4.5 चाहिँ लु।
यस्तो हो नि त, म होची छु, होची भएपछि भोलि पर्सि होइन दिनातिर म्याडम यस्तो बुढी हुँदाखेरि म त यङ, आम्बो अब घट्ने हो क्या साथी, म घटेपछि यस्तो राम्री हुन्छु भने तपाईँहरूलाई
तिमी ताजै हुन्छौ। म चाहिँ घटेछु हौ, 4-5 केजी नै घटेछु।
दिन अलिक घटेको छ होइन। लु अब जाउँ न छिटो।
म घटेको छु। जाम जाम।
साथीहरू, म 4.5 फुटको भन्दा म्याडम धेरै मलाई हालिदिनु भयो।
त्यही भएर त जेठी तिल्लरी तिमी नलाउ है, म लाउँछु भनेको।
4.5 भन्दा त मान्छे
सङ्गीता, जेठी तिल्लरी त तिमी जत्रै छ नि।
जेठी तिलहरी, जेठी तिलहरी त साँच्ची होला कि साथीहरू, मलाई यहाँसम्मै पुग्छ होला नि। अनि साडी लायो भने त म फर्सीको डल्ला जस्तै देखिन्छु नि, थाहा छ।
साँच्चै कस्तो देखिन्छ होला है साडी लाउँदा।
अनि सुन्नु न, वान पिस लाउँदा त झन् भोकको दिन म फोटो लगाएर फोटो खिचेर तपाईँहरूलाई देखाउँछु ल साथी।
कडा हो सङ्गीता।
जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। ओहो कस्तो दामी डान्स यार।
हाम्रो 4.5को केटी
4.5
4.5 फिट अरे कि फुट कि के अरे।
अलिक छिटो।
4.5 4.5।
अब हो यिनीहरू चाहिँ
हामी यो लिन आएको खासमा, खास कुरोमा नि निखर निखर मल हो यो
लु। यो के हो थाहा छ साथीहरू? है यो
अर्ग्यानिक मल
प्राङ्गारिक।
अस्तिदेखि यहाँ उ गर्नु भनेको
ए
हुन्छ ल।
ट्याङ्की
हो, यहाँनिर लाएर लानु नि सजिलो नि हुन्छ।
यहाँ चाहिँ कहाँको साथीहरू, यहाँ चाहिँ पानीको दुःख छ कि।
यो मल
यहाँ हेर्नुहोस् ट्याङ्की, यहाँ ट्याङ्कीमा चाहिँ कहाँबाट पानी भर्नुहुन्छ?
आकाशे पानी,
सङ्गीता यो पड्क लड्छ एकछिन
पड्क पड्क साथीहरू, म पड्काउँदैछु है।
आकाशे पानी। यहाँ भनेको हाम्रो के अरे मल आउँदैछ यो फुलमा हाल्नलाई के बोट बिरुवामा।
अब भन यहाँ म्याडमले धमाधम उ गर्नु त त्यो के हो भन्नुहोस्
यो के हो साथीहरू?
यो चाहिँ अमृत हो, अमृत।
सुन्नुभयो? यो चाहिँ ल धेरै बोक्नु सक्दैन होला त्यो जर धेरै अलिक यो गहिरो पार्दा त्यहाँ त गजब हुने रहेछ नि है।
तिम्रो हाँसो अहिले
आहा लु कति
वाउ, यो अर्ग्यानिक के भन्छ यसलाई, कागे भन्छ नि म्याडम, कागे, अर्ग्यानिक कागे हो यो।
अर्ग्यानिक कागे
हामी त प्रायः डेली अर्ग्यानिक नै सामान युज गर्छौँ कि।
मान्छे नै अर्ग्यानिक हो नि त नि, अर्ग्यानिक भएर नि 4.5।
ज्यानेरै थाहा हुन्छ अर्ग्यानिक।
अर्ग्यानिक चिज कस्तो हुन्छ अनि युरिया नलगाएको?
अन्त
म पनि अर्ग्यानिकै हो क्या, त्यही भएर म मर्न बिर्सेको हो।
ऊ अर्ग्यानिक नि 4.5 भनेपछि अनि
त्यही भएर 4.5 नि सकिएको नि 4.5।
अर्ग्यानिक। ऊ त मेरो साथी उता पनि हुनुहुन्छ, देखाउनु न, म जतै हुनुहुन्छ।
यता पनि सङ्गीताको साथी रे।
अर्ग्यानिक
सङ्गीता जत्रो त जस्तै त छुइनँ होला हौ मोटो त फेरि।
म जस्तै चाहिँ हुनुहुन्न, तर म भन्दा लुती चाहिँ हुनुहुन्छ। हाइट चाहिँ झन्डै झन्डै।
त्यस्तै।
अर्ग्यानिक मान्छे होइन, अर्ग्यानिक खाएर अनि 4.5 भएको होइन त?
4.5 होइन?
अलिक बनाउनु हो कि अलिक उयो गर लाएर।
हजुर होइन, पानी त तलै लाउँछौँ, भारी हुन्छ तल बरु पानी लाएर चाहिँ।
अँ।
अनि यस्तो हो नि त, अर्ग्यानिक हुनुको यस्तो हो, मोटाउनुको मेन रिजन भनेको चाहिँ एकछिनै म्याडम पात अड्क्यो। मेन रिजन भनेको चाहिँ हाम्रो म्याडमले जहिले अर्ग्यानिक खाजा ल्याउने अनि खाने भक्कु हामी।
म्याडमले अर्ग्यानिक खाजा खाएर अब 4.5 भएको हो।
4.5 भएको चाहिँ होइन, मोटाएको चाहिँ
ए
4.5 त अब पहिला,
आयो म अर्ग्यानिक खाजा ल्याउनु छोड्छु नि फेरि।
अब चाहिँ साँच्ची ल्याउनु छोड्नु है बरु होइन साथीहरू, लास्टै मोटाइयो।
दामी पो हुँदो रहेछ त।
म्याडमले यस्तो गर्दै ए यसरी लाउनु पर्छ, यसरी भन्दै औठी औठी देखाउनु नि।
यसरी होइन, यो यसरी होइन, यसरी यो अम्ला छ नि त।
के लाउनु
औठी
यसरी होइन हौ,
यसरी?
औठी औठी भएको चाहिँ हो।
अम्ला अम्ला औँठीको अम्ला। ए आउँदैछ नि त।
अनि यसरी के यस्तो चेन पनि अफ गर्मी भयो।
के के भन्छन् हौ?
अनि हामी चाहिँ के अफ गर्नु?
हामी त उही हेरा हेर
अब यो बोकेर कुद्ने अलरेडी छ यो।
होइन। छ जस्तो लाग्यो, हेरौँ न।
यो चाहिँ अलिकति ठुलो बनाइराख्नुपर्छ कि यो
सेकेन्ड चलिरहेछ।
अब माथि
अनि त छैन जस्तो छ त।
कोपेल्टा चाहिँ चलेको छ।
पनि बनाएर गर्नुपर्छ होला। यो माथि माथि चाहिँ
यो
जमाउने
जमाइराख्नुपर्छ कि।
हामी
सक्दैनौ? सक्छ हौ।
मल लिएर गयौँ है
म त यहाँ डराउँछु।
सक्छौ?
साथीभाइहरू।
लु, यो कसले बोक्ने?
म बोक्नु
दिनाले बोक्ने।
दिदीले उकालो पनि चढ्नु सक्दैन हौ।
छैन, यहाँ भर्याङ लगाइदिनु पर्ला जस्तो छ।
लुटेमा बस्नुहोस् ल।
ल ल,
जे होस्, अब चाहिँ गलियो।
यतिखेर चाहिँ के भन्ने?
कुन गीतमा नाच्ने?
के सोचे थिए जिन्दगीमा, के के भयो आज,
के के भयो आयो आज?
के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज?
के के भयो आज?
अब ओह्रालो लाग्ने।
के गर्दै हुनुहुन्छ?
हजुर।
अबदेखि गएर त्यहाँ अब भोलितिर नि भरिहाल्छ कि त्यो।
खाजा कसले बनायो?
यो लानु जर्किन, अनि यो जर्किन लगेर चाहिँ बुचो लाउनु यसमा, अनि डोकोबाट लिएर आउनु ल।
के बनायो खाजा? मलाई ल ल अब म आउँछु।
ल
अनि
ल, हमारा फुल अस्ति रोपेको फुल यस्तो भएको छ। हामी यसरी मल हाल्दैछौँ।
साह्रै पो यो भएन कि। अनि यहाँ
लु गाइस, म चाहिँ लास्ट फेरि बोकिहालेँ।
अब नि डिना भोलि साँच्ची है यो जर्किन लाँदै अर्को हप्ता हेर्नु नि यो फुलको अवस्था अनि कस्तो हुँदो रहेछ।
ल ल,
म यहाँ अलास तलास भएको चाहिँ निकाल्ने गाइस।
4:30को अवस्था यता यस्तो छ।
त्यहाँ हेर्नु कति बोकेको छु मैले।
म यति मल बोकेर आएको हालत यस्तो भयो।
देखाउनु त कहाँबाट ल्याएको?
टाढोबाट अलिक खिच्नु।
म माथिबाट ल्याएको नि त, अन्त त्यही भएर म्याडमले फुलमा यसरी मल लाउँदै हुनुहुन्छ।
म्याडम फुललाई चाहिँ धेरै माया गर्नुहुन्छ कि।
फुलको त म पर हाम्रो घर।